वर्ल्ड कपको फिभर चलिरहेको छ। अमेरिकामा हुनुहुन्छ भने त झन् अमेरिकामा विभिन्न सिटीहरूमा वर्ल्ड कप भइ नै रहेको छ। प्रत्यक्ष रूपमा तपाईँहरूमध्ये कतिजनाले हेर्नुभएको छ? हेर्नुभएको छ भने कृपया कमेन्ट लेख्नुहोला, अथवा घरमै बसेर पनि आनन्दले वर्ल्ड कप हेरिरहनु भएको छ भने पनि कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। एउटा एकदमै महत्त्वपूर्ण कम्पिटेटिभ गेम भएको थियो क्यानाडा र साउथ अफ्रिका। यो 32वटा टोलीबाट चाहिँ अब 16वटा टप 16को लागि भएको गेममा चाहिँ क्यानाडा 1-0ले जित हात पार्न सफल भएको छ र इतिहासमा नै एउटा ऐतिहासिक नाम लेखाउँदै क्यानाडाले टप 16मा पहिलोपल्ट आफूलाई उभ्याउन सफल भएको छ। यस अर्थमा सह आयोजक क्यानाडालाई धेरै धेरै बधाई छ। क्यानाडाभरि जतासुकै खुसियाली छाएको छ। यो सकर टुर्नामेन्ट पनि भनिन्छ फिफा वर्ल्ड कप, यसमा क्यानाडाले पाएको यो ऐतिहासिक जितका लागि। र राउन्ड 32मा पुगेका 32वटा कन्ट्रीहरू कुन कुन हुन् म बताउँछु। तपाईँले सपोर्ट गर्ने टिम कुन हो, फेभरेट टिम कुन हो, कृपया कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कसले जित्छ यसपालि वर्ल्ड कप? यदि तपाईँले लेखेको उत्तर मिल्यो भनेदेखि चाहिँ म तपाईँहरूको कमेन्टलाई पिन गर्ने प्रयास गर्नेछु। अहिले राउन्ड 32मा स्थान बनाएका देशहरूमा Mexico, America, Germany, Argentina, France, Norway, Colombia, Switzerland, Canada, Brazil, Morocco, Bosnia Herzegovina, दक्षिण Africa, Ivory Coast, Ecuador, Netherland, Japan, Sweden, Australia, Spain, Cape Verde, Paraguay, Egypt, Portugal, England, Ghana, Belgium, Senegal, Croatia, DR Congo, Austria र अल्जेरिया गरेर 32वटा देश भएका छन्। र यी 32वटा देशमध्ये टप 16को लागि दक्षिण अफ्रिका क्यानाडासँग पराजित भएर आउट भइसकेको छ। अब चाहिँ यो नकआउट चरण हो, पहिला जस्तो पोइन्ट हुँदैन। अब हुने हरेक गेममा चाहिँ जसले जित्छ त्यो अगाडि जान्छ, जो हार्छ त्यो इलिमिनेट हुन्छ। सो यसपटकको वर्ल्ड कपमा कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? France, Argentina, England, Spain, Portugal अथवा युएसए अथवा अरू कुनै कन्ट्री? कृपया कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। Thank you.